हेलो दर्शन नमस्कार, के छ हजुरहरूको चली? I'm back. मेरो सायद अहिले त धेरै नै टाइम भइसक्यो हैन, लगभग 20-25 दिनै भइसक्यो होला मैले भिडियो हाल्न नपाएको। अब जसरी पहिला रेगुलर भिडियो हाल्थेँ, अहिलेलाई चाहिँ अब अलिकति कामले गर्दाखेरि भनौँ अब अलिक मिलिरहेको छैन भनौँ न, काम यताउता गर्दाखेरि टाइम निकाल्न सकिरहेको छैन। अब बिहान गयो राति आयो, हल्का अब अस्ट्रेलियाको लाइफ यस्तै यस्तै छ हैन। अनि मैले चाहिँ हजुरहरूको लागि प्रिभियस भिडियोमा चाहिँ भनेको थिएँ म जीएस इन्टरभ्यूको लागि पनि हजुरहरूलाई सबै कुराहरू लिएर आउँछु, के हुन्छ कसो हुन्छ हैन। अब पहिला जीएसहरू थिएन हैन, अब सुरुमा त पहिला एसओपी मात्रै लेखे पुग्थ्यो, त्यसपछि फेरि जीटी आयो, जीटी पछि अहिले फेरि जीएसहरू आइरहेछ हैन। सो अब फ्रिक्वेन्टली चेन्ज भइरहेको छ हैन। सो अब मैले आफ्नो पर्सनल एक्सपिरियन्सले चाहिँ हजुरहरूलाई यो भएको थियो मेरोमा, यस्तो थियो त्यो थियो भनेर मैले हजुरहरूलाई त्यो चाहिँ सेयर गर्न सक्दिनँ हैन। त्यही पनि मैले जति सक्छु, जस्तै अब मैले बुझेको, अब जो भर्खरै एप्लाई गर्दै हुनुहुन्थ्यो, जो अहिले भिजा आइसकेको छ, उहाँहरूसँग बुझ्दाखेरि चाहिँ उहाँहरूलाई के कुराहरू सोध्यो, कस्तो एक्सपिरियन्स भयो भनेर चाहिँ म हजुरहरूलाई यो उमा भनिदिन्छु। सबै जे जे मैले सुने हजुरहरूलाई सेयर गर्छु। अनि मलाई माफ गरिदिनु होला, मैले टाइममा भिडियो राम्रोसँग लिएर आउन सकिरहेको छैन, जति सक्छु म कोसिस गरिरहेको छु, लिएर आउँछु पनि, तर अब हेर्दै जाउँ टाइमले के भन्दै जान्छ होइन। हजुरहरूलाई यस्तै अब अस्ट्रेलियन रिलेटेड कुराहरू बुझ्न सुन्न मन छ भने हजुरहरूले च्यानल सब्सक्राइब गरेर राख्नु होला। अनि त्यसपछि अब ढिलो चाँडो भिडियो चाहिँ पक्का आउँछ होइन। अहिलेलाई चाहिँ केही टाइमको लागि चाहिँ मैले नभ्याएर चाहिँ ल्याउन नसकेको हो, त्यसको लागि माफ गरिदिनु होला। अनि त्यति भन्दै गर्दा चाहिँ ढिलो नगरी let's just jump into the video. Okay, फर्स्टमा मैले हजुरहरूलाई लास्ट भिडियो यदि हजुरहरूले हेर्नुभएको छ भने लास्ट भिडियोमा मैले हजुरहरूलाई जीएस भनेको के हो र जीएसमा चाहिँ कम्प्लिट प्रोसेस के के हुन्छ, हजुरहरूले डकुमेन्टेसन के के बुझाउनु पर्ने हुन्छ, कसरी गर्नुहुन्छ, त्यो सबै कुराहरू मैले हजुरहरूलाई डिटेल दिएको थिएँ। तर अब मैले कुनै कुनै कमेन्ट चाहिँ मैले हजुरहरूको रिप्लाई गर्न भ्याएको छैन, त्यो पनि म सकेसम्म चाँडै गर्छु। अनि त्यसपछि फर्स्टमा अब मैले साथीहरूसँग अथवा जो भर्खरै आउनुभएको भाइ बहिनीहरूसँग छ होइन, उहाँहरूसँग सोद्धाखेरि चाहिँ उहाँहरूले आफ्नो पर्सनल एक्सपिरियन्सहरू अलिकति सेयर गर्नुभयो, कस्तो भयो के भयो भनेर होइन। सो हजुरहरूलाई सबैलाई नै इन्टरभ्यू हुन्छ भन्ने चाहिँ हुँदैन अस्ट्रेलियाको लागि होइन। अब कसैलाई हुन्छ कसैलाई हुँदैन, सबैलाई चाहिँ हुन्छ भन्ने हुँदैन होइन। सो जसको भएन उहाँहरूलाई त राम्रो भयो, लक्की पर्नुभयो, अब केही पनि सोध्दै सोध्दैन, बिन्दास सजिलै पारामा भिजा आइहाल्यो। बट जसलाई चाहिँ अब इन्टरभ्यू छ भन्ने बित्तिकै हाम्रो फर्स्ट भनेको चाहिँ हाम्रो त्यो नै डाउन हुन्छ के, हामी कन्फिडेन्ट हाम्रो लुज गर्छौँ होइन। जुन आफ्नो जे रियल इन्भाइरोमेन्टमा हामी जसरी बसिरहेका हुन्छौँ, जसरी गरिरहेका हुन्छौँ, हामीले सबैलाई हुन्छ। मलाई नि जस्तै अब एक्जाम भनेपछि डर हुन्छ, अब हामीले पनि इन्टरभ्यू अस्ट्रेलिया जानको लागि भन्ने बित्तिकै आफूलाई एउटा भित्रबाट त्यो हुन्छ नि त, कन्फिडेन्ट अलि डाउन भएको हो, डर लाग्ने खालको भन्ने खालको हुन्छ नि त, आफै आफैमाथि चाहिँ मैले कस्तो गर्छु होला, के हुन्छ होला भन्ने खालको हुन्छ होइन। बट फर्स्टमा हजुरहरूलाई चाहिने भनेकै यही नै हो कि कन्फिडेन्ट। मैले यो किन भन्दैछु भने मेन हजुरहरूको त्यो भन्छन् नि मान्छेले first impression is your last impression भनेर, हजुरको यो फर्स्ट इम्प्रेसनले नै हजुरहरू कस्तो हुनुहुन्छ के हुनुहुन्छ त्यो डिटरमाइन गर्ने होइन। सो फर्स्ट कुरा भनेको हजुरहरूको भिजा लाग्नमा मेन कारण हुने भनेको हजुरहरूको कन्फिडेन्ट लेभल हो, एउटा कुरा है। अनि अब यो भिडियो लास्टसम्म हेर्दै जानु होला, म हजुरहरूलाई लास्टमा पनि भनिदिन्छु अब कुन कुन कुराहरूले गर्दा चाहिँ भोलि भिजा नलाग्न सक्छ हजुरहरूको, त्यो पनि भनिदिन्छु होइन। जीएस इन्टरभ्यू के केले गर्दा चाहिँ बिग्रिन सक्छ भनेर। सेकेन्डमा कमन सोध्ने क्वेसन भनेको मान्छेहरूलाई why Australia है। अब थाहा भएकै कुरा हो, हामी सबै आउने भनेको पैसा कमाउनको लागि हो। सायद म त्यो त ठोकुवा दिएरै भनिदिन्छु होइन, हजुरहरू 100मा सायद 2% हुनुहुन्छ होला जो राम्रोसँग अस्ट्रेलिया जान्छु, पढ्छु, त्यसपछि नेपाल फर्केर जान्छु, उनीहरूले चाहेको जसरी हुन्छ नि त्यो खालको सोच्ने भनेको धेरै कम हुनुहुन्छ, 2% भने त मैले। अरू हामी सबै म्याक्सिमम् आउने भनेको पैसा कमाउनलाई हो होइन। बट इन्टरभ्यूमा बसेर त्यसरी भन्न त पाइएन होइन। सो हजुरहरूलाई सेकेन्डमा चाहिँ why Australia भनेर सोध्छ। अब हजुरहरूले अस्ट्रेलिया why Australia भन्ने बित्तिकै हजुरहरूले चाहिँ केही कुराहरू चाहिँ कम्पेयर गर्न सक्नुहुन्छ, लाइक अदर कन्ट्रिजहरूमा होइन, अस्ट्रेलियामा के हजुरलाई राम्रो लाग्यो अथवा अस्ट्रेलिया नै आउनुपर्नेको कारण के हो। अब हजुरले आफ्नै कन्ट्रीमा नेपाललाई पनि कम्पेयर गर्न सक्नुभयो, त्यहाँको एजुकेसन सिस्टमहरूदेखि लिएर यहाँ अस्ट्रेलियामा एजुकेसन सिस्टमहरू के छ कसो छ। अलिकति हामीले इन्टरभ्यूमा बस्दाखेरि चाहिँ अलिकति आफूलाई प्रिपेयर गर्नुपर्ने हुन्छ, केही कुराहरू रिसर्च गर्नुपर्ने हुन्छ। हामी नेपालीमा एकदमै कम हुन्छ त्यो होइन, आफूले के गरेको छ कहाँ के भइरहेको छ केही थाहा हुँदैन। फुल्ली हामी चाहिँ कन्सल्टेन्सीको डिपेन्डेन्टमा बस्छौँ, कन्सल्टेन्सीले जे भन्यो हस् हस् भन्यो, टाउको हल्लायो, त्यसरी अगाडि बढिरहेको हुन्छौँ।
त्यस्तो चाहिँ नगर्नु, अलिकति प्रिपेयर गर्नु। Why Australia भन्दाखेरि हजुरहरू क्लियरली चाहिँ अस्ट्रेलिया किन जाने त्यो कारण खोलिदिनु। जस्तै यो छ अस्ट्रेलियामा यस्तो छ, हाम्रो नेपालमा एजुकेसन सिस्टम यो छ, अब अस्ट्रेलियामा यस्तो छ, त्यसले गर्दा चाहिँ म आफू अस्ट्रेलिया जान चाहिरहेको हो, हुन्छ नि त। आफ्नो आफ्नो पर्सनल कुराहरू हजुरहरूलाई जे लाग्छ त्यो कन्फिडेन्टली भन्न सक्नुभयो। सेकेन्ड भनेको हजुरहरूलाई तपाईँहरूको स्पोन्सर को हो भनेर सोध्छ। जस्तै स्पोन्सर को हो भन्दा पनि जस्तै हजुरहरू अस्ट्रेलियामा बसुन्जेल चाहिँ हजुरहरूको आफ्नो हुन्छ नि अब एकोमोडेसन, त्यसपछि हजुरहरूलाई चाहिँ यहाँनिर एजुकेसन फी तिर्नको लागि चाहिँ कसले सपोर्ट गर्छ भनेर सोध्छ। किनकि हजुरहरू यहाँ आइसकेपछि हजुरहरूलाई जम्मा 24 आवर्स वर्क रेस्ट्रिक्सन छ, हजुरहरूले धेरै काम गर्न पाउनु हुँदैन। अनि त्यसको अन्डुमा चाहिँ कसले हेल्प गर्छ हजुरहरूलाई भन्दाखेरि हजुरहरूले त्यो पनि आफ्नो को हो स्पोन्सर, प्राइमरी स्पोन्सर हजुरहरूको को छ, उसको इन्कम के कस्तो छ, उसले कहाँ काम गर्छ, त्यो कुराहरू डिटेलमा चाहिँ हजुरहरूले जान्नुपर्ने हुन्छ है। अब त्यहाँ अगाडि बसेर मेरो ड्याडीले त यहाँ काम गर्नुहुन्थ्यो तर मलाई खासै थाहा छैन भन्ने खालको कुरा गर्नुभयो भने हजुरहरूको एउटा त्यो पनि कारण हुन्छ होइन रिजेक्ट हुनलाई। सो हजुरहरूलाई चाहिँ सबै थाहा हुनुपर्छ, कहाँ काम गर्नुहुन्छ, उहाँको इन्कम कति छ, कुन पोजिसनमा काम गर्नुहुन्छ, सबै कुरो डिटेल हजुरहरूलाई थाहा हुनुपर्छ। नेक्स्ट भनेको हजुरहरूको हामी आफूलाई नै थाहा हुँदैन। जस्तै हजुरहरूलाई मानौ हजुरहरूको एउटा हुन्छ नि त भित्रैबाट म यो कोर्स पढ्छु भनेर हामीले कस्तो धेरै जसोले भनौँ न, हामी सबैले नभनौँ, हामी धेरै जसोले चाहिँ कहिले पनि म यही कोर्स पढ्न चाहन्छु भनेर अस्ट्रेलिया एप्लाई गरिँदैन नि त। जुनमा भिजा लाग्छ म त्यसमै जान्छु भनेर गर्ने खालको हुन्छ नि त। अनि त्यसपछि अब कन्सल्टेन्सीले जुनमा भिजा लाग्ने हजुरहरूलाई त्यहीमा एप्लाई गरिदिन्छ। अनि हजुरहरूलाई त्यसमा बेटर नलेजै हुँदैन, त्यसको अब के हुन्छ, स्कोप के छ अस्ट्रेलियामा, कसरी काम गर्छ, हजुरहरू वहाँबाट एप्लाई गर्दाखेरि के छ कसो छ। अनि त्यस्तै गरी मानौ अब इन्टरभ्यूमा बस्नुभएको छ, हजुरहरूलाई सोध्यो इन्टरभ्यूमा यही पर्टिकुलर युनिभर्सिटी किन चाहियो तँलाई, तैँले अरू ठाउँमा पनि एप्लाई गर्न सक्थिस् होला, बट तैँले अस्ट्रेलियामा यही युनिभर्सिटी चाहिँ किन एप्लाई गरिस् भनेर हजुरहरूलाई सोध्न सक्छ। त्यो बेलामा पनि हजुरहरूले अलिकति रिसर्च गरेर युनिभर्सिटीको बारेमा अलिकति डिटेल निकाल्न सक्नुभयो पहिल्यै भने चाहिँ हजुरहरूलाई हेल्प हुन्छ। अर्को कुरो भनेको युनिभर्सिटीको लोकेसनहरू। जस्तै अब पहिलाको टाइममा चाहिँ कस्तो थियो भने अस्ट्रेलिया भिजा लागिसकेपछि हजुरहरू 1-2 हप्ता अगाडि आउनुहुन्थ्यो। हजुरहरूले अब हुन्छ नि त अब ओरिएन्टेसन भ्याउनु पर्ने हुन्छ, अनि टाइममा गएर आफ्नो कलेज कहाँ छ के छ, हजुरहरूको युएसआई नम्बर बनाउनु पर्ने हुन्छ, स्टुडेन्ट आइडेन्टिफाइङ नम्बर हुन्छ अस्ट्रेलियामा, हजुरहरूले त्यो बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ जुन टाइम दिन्थ्यो, बट अहिले चाहिँ हजुरहरूले एक इन्टेक अगाडि नै गर्नुहुन्छ, 2-3 महिना अगाडिदेखि आएर अस्ट्रेलियामा काम गरेर बस्नुहुन्छ, त्यो खालको सिनारियो छ नि त। सो अहिले अलिकति हजुरहरूलाई टाइम धेरै आउनुको उमा चाहिँ हजुरहरूले केही स्किल्सहरू सिक्नु, यताउता त्यो अस्ट्रेलियामा आएर कमाउनेतिरै फोकस गर्छु भनेर चाहिँ नसोच्नु, बट हजुरहरूले केही स्किल्सहरू डेभलप गर्ने यताउतातिर ध्यान दिनु होला होइन। अब फेरि म अफ the topic जान सक्छु, त्यो भएर म फेरि अर्को पोइन्ट भनिहाल्छु हजुरहरूलाई। अर्को भनेको हजुरहरूको फी। मोस्टली चाहिँ कमन क्वेसनहरू भनेको यस्तै, हजुरहरूको फर्स्टमा त अब आफ्नै बारेमा सोध्ने भइहाल्यो। इन्ट्रोडक्सन दिए भन्दाखेरि हजुरले इन्ट्रोडक्सन दिँदाखेरि हजुरको अब हुन्छ नि त आफ्नो सबै कुराहरू, आफ्नो एकाडेमिक्सको के छ कसो छ, जस्ट आफ्नो बारेमा पर्सनल जे आफ्नो बारेमा छ त्यो कुराहरू भन्ने भयो होइन, सबै कुरो मेन्सन गरेर। त्यसपछि हजुरहरूलाई यही अब सिमिल ऱ्यान्डम जुन पनि क्वेसन सोध्न सक्छ, बट कमन क्वेसनहरू सोध्ने भनेको हजुरको बारेमा, हजुरले पढ्न आउने युनिभर्सिटीको बारेमा र अस्ट्रेलियाको बारेमा, जस्ट यही रिलेटेड बेस्ड हुन्छ नि त। सो अलिकति आफूले चाहिँ यही बेस्डमा चाहिँ बसेर क्वेसन प्रिपेयर गर्नु क्या। जस्तै अब मानौ जे पनि सोध्न सक्छ, अब यही सोध्छ भनेर भन्ने त भएन, भोलि जे पनि सोद्धाखेरि आफू एटलिस्ट सबै कुरो डिटेल थाहा भयो भने त प्रिपेयर भएको हुन्छ, भ्ल्याट्ट भन्न आफूलाई सजिलो हुन्छ होइन। अनि कलेजको फी कति छ भनेर सोध्न सक्ला होइन। अनि अब कलेजको फी हजुरहरूलाई के कसो थाहा नहोला, त्यो कुराहरू हेर्नु कति हुन्छ टोटल होइन। अनि अर्को भनेको हजुरहरूको कोर्स ड्युरेसन कति टाइमको हो, कति टाइमको लागि त अस्ट्रेलिया जाँदैछस् अथवा तेरो ऊ चाहिँ कति टाइमको कोर्स हुन्छ तेरो, त्यो कुराहरू सोध्न सक्छ। अथवा चाहिँ अस्ट्रेलिया आइसकेपछि भोलि फर्किने खालको तेरो ऊ छ कि छैन, भोलि पर्मानेन्टली यहीँ सेटल हुने खालको प्लान हो कि तेरो, के छ तेरो प्लान भनेर त्योहरू सोध्न सक्ला हजुरहरूले। त्यस्तो सिचुएसनमा चाहिँ हजुरले चाहिँ अस्ट्रेलियामा बस्ने देखाउन मिल्दैन, आफ्नै भोलि उमा देशमा गएर चाहिँ केही गर्न चाहन्छु, यहाँनिर यस्तो यस्तो फेसिलिटी छ जुन मैले आफ्नो उमा चाहिँ करियरमा युटिलाइज गरेर चाहिँ मैले ब्याक इन नेपालमा चाहिँ सर्भ गर्न चाहन्छु हुन्छ नि, यो टाइपको कुराहरू गर्नुभयो भने अलिकति हजुरहरूलाई चाहिँ सजिलो हुन्छ। भोलि हजुरहरूले कोही आफ्नो मान्छे यहीँ छ, मेरो आफ्नो मान्छे यहीँ छ, म यहीँ अब अस्ट्रेलियामै सेटल हुन्छु, म यहीँ बस्छु भन्ने खालको जस्तो कुरा गर्नुभयो भने चाहिँ हजुरहरूको त्यो एप्रुभ हुँदैन, जीएस फेल हुनुहुन्छ हजुरहरू है। सो अर्को धेरै कुराहरू अब एउटै खालको हुन्छन् कि किन यो युनिभर्सिटी, किन यतिको ऊ होइन, अब यही उमा किन आउनु परेको, तेरो कलेजको हुन्छ नि त सबै डिटेलहरू के कस्तो छ त्योहरू सोध्न सक्छ। आफूलाई चाहिँ जति सक्दो चाहिँ हजुरहरूले प्रिपेयर गर्नु। धेरै बाहिरी कुराहरू हजुरहरूलाई जीके बुझ्नु, यो बुझ्नु, त्यो बुझ्नु भनेको होइन कि आफ्नो कलेज, आफ्नो बारेमा र आफ्नो उसको कोर्सहरूको बारेमा, भिजा कन्डिसनहरूको बारेमा सबै यो बारेमा हजुरहरूले बुझ्नुभयो भने अरू त्यस्तो त्योभन्दा बियोन्ड गएर हजुरहरूलाई केही पनि सोध्दैन। अर्को कुरो हजुरहरूले बुझ्नै पर्ने भनेको चाहिँ हजुरहरूको एसओपी पनि हुन्छ हो। एसओपीमा केही लेखेको हुन्छ हजुरहरूले। सो एसओपीमा लेख्दा पनि हजुरहरूले बोलेको कुरो र त्यहाँ लेखेको कुरो चाहिँ म्याच हुनुपर्छ है। हजुरहरूले एउटा एसओपीमा केही डिफ्रेन्ट कुरो लेख्नु भएको छ, भोलि इन्टरभ्यूमा बस्दाखेरि हजुरहरूले डिफ्रेन्ट एन्सर दिनुभयो भने त्यसले गर्दा नि भोलि हजुरहरूको चाहिँ भिजा रिजेक्ट हुने चान्स हुन्छ। के अरे अनि अर्को भनेको चाहिँ हजुरहरूको ग्रेजुएसन पछि चाहिँ कसरी हेर्छस् तैँले आज आफ्नो लाइफ करियर चाहिँ कसरी बनाउँछस्, तेरो 3 वर्ष मानौ कोर्स छ, 3 वर्ष पढाइ भ्याएपछि तैँले के गर्छस्, त्यो कुराहरू आउन सक्छ। सो त्यो कुराहरूको लागि नि अलिकति प्रिपेयर गर्नु। अनि अर्को कुरो हजुरहरूले जीएस लेख्दाखेरि पनि हजुरहरूले आइदर राइटर राख्नुहुन्छ होइन, कसैले पनि सायद अब अहिले त हरेक कन्सल्टेन्सीले आफ्नो राइटर हुन्छ उनीहरूको, हजुरहरूले नि त्यस्तो दुःख गर्नु पर्दैन। अनि त्यही सोचेर पैसा दिएपछि एसओपी भइहाल्छ, ढुक्क हुन्छ भन्ने हुन्छ। एसओपी ल ठिक छ अरूले लेखिदिएको छ भने नि आफूले डबल चेक गर्नु होइन, एसओपीमा के लेखिदिएको छ, त्यसपछि हजुरले त्यही डिटेल चाहिँ भोलि इन्टरभ्यूमा सोध्यो भने भन्ने हो नि त। हजुरहरूलाई थाहा नभएको कुरो उता लेखेको छ, हजुरहरूले अर्को एन्सर दिनुभयो भने थाहा हुँदैन नि त। अर्को कुरो भनेको हजुरहरूको एआई, आजकल एआईको जमाना छ, हजुरहरूलाई अब हुन्छ नि त एसओपी लेख्ने बेला नि एआईको हेल्प भएको छ, केही छ भने उनीहरूले त्यो पनि थाहा पाउँछ हजुरहरूलाई, त्यसले गर्दा पनि भिजा रिजेक्ट हुनसक्छ होइन। सो मैले हजुरहरूलाई धेरै कुराहरू चाहिँ बेसिक कुराहरू भनौँ न, बेसिक के के हुन्छ कसो हुन्छ भनिहालेँ। अब मेन हजुरहरूले याद राख्नुपर्ने कुराहरू के के हुन्छ भने जस्तै रिजेक्ट नहुनको लागि चाहिँ के के कुराहरूमा चाहिँ अलिकति कन्फिडेन्ट हुनुपर्छ भने हजुरहरूको स्पोन्सर को हो, उहाँको इन्कम के छ, कहाँ काम गर्नुहुन्छ, के कस्तो, त्यो डिटेल हजुरहरूलाई सबै थाहा हुनु पर्यो। अस्ट्रेलियाको बारेमा why Australia, त्यसपछि why this university, त्यो युनिभर्सिटीको अलिकति ब्याकग्राउन्ड निकाल्न सक्नुभयो भने राम्रो भयो। अनि पर्टिकुलरली त्यही कोर्स किन भनेर सोध्न सक्छ, त्यो कोर्सको लागि पनि हजुरहरूले अलिकति एक्सटेन्ड गरेर केही भन्न सक्नुभयो भने राम्रो भयो। अनि हुन्छ नि त आफ्नो बारेमा, यहाँ अस्ट्रेलियाको बारेमा, पढाइ सकिसकेपछि आफ्नो प्लान के के हो, त्यो कुराहरू मेन भनेकै हजुरको क्वेसनहरू सराउन्ड हुने नै यति बिचमा हो, त्योभन्दा बियोन्ड गएर हजुरलाई त्यस्तो धेरै केही पनि सोध्दैन। सो नआत्तिकन यो कुराहरू चाहिँ हजुरहरूले एन्सर गर्नु होला। अनि अब मेन रिजेक्ट हुने कारणहरू भनेको यही नै हो कि हजुरहरू ठिक छ अलिकति कन्फिडेन्ट हुनु भएन भने नि एटलिस्ट सही एन्सर दिनुभयो भने नि हजुरहरूलाई राम्रो हुन्छ। बट धेरै जसो केसमा के हुन्छ, आफ्नो स्पोन्सरको थाहा छैन, अनि कति छ इन्कम के छ त्यो पनि थाहा छैन, आफ्नो कलेज युनिभर्सिटी कहाँ छ थाहा छैन, कलेजकोमा के कुन कोर्समा पढ्न जान लागेको त्यो पनि थाहा छैन। एकदमै हुन्छ नि सोझो बनेर अथवा हजुरहरू चाहिँ केही थाहा नै नभएको जसरी बस्नुभयो भने चाहिँ हजुरहरूको भिजा लाग्दैन। हजुरहरूले चाहिँ अलिकति चाहिँ रिसर्च गर्नु होला कलेजको आफ्नो बारेमा, हुन्छ नि त जे राम्रो गर्न सकिन्छ। बरु हजुरहरूलाई त्यसरी फ्याट्ट भन्न आउँदैन भने प्रिपेयर गरेर अलिकति पढेर घोकेर जे गर्न सकिन्छ त्यो गरेर जानु होला होइन। सो यसरी बुझ्नु त्यति गाह्रो छैन। जीएसको इन्टरभ्यू हजुरहरूले सबै डकुमेन्टहरू बुझाइसक्नु भएको हुन्छ, हजुरहरूको लास्ट एउटा त्यही इन्टरभ्यूले डिटरमाइन गर्ने हो भिजा लाग्छ कि लाग्दैन भनेर। सो हजुरहरूले जे एसओपीमा लेख्नु भएको छ त्यही कुरो चाहिँ कन्भे गर्ने हो हामीले इन्टरभ्यूमा पनि होइन। सो हजुरहरूलाई क्वेसन आउने भनेको हजुर Australia, why this course, uni fee, sponsors, यही कुराहरू आफ्नै जे जे एप्लाई गर्नुभएको छ त्यही सराउन्डिङमा मात्रै आउँछ। अब बाहिर पनि आउन सक्छ नआउला भन्न सकिँदैन, तर अब के आउँछ त्यो अब नोबडी नोज होइन। सो हजुरहरू अलिकति आफैले सबै रिसर्च गरेर प्रिपेयर गरेर जानु होला। सो त्यति नै हो आजको लागि भिडियो। अनि त्यसपछि म हजुरहरूको लागि यस्तै अरू अरू अस्ट्रेलियन रिलेटेड कन्टेन्टहरू पनि लिएर आउँछु। अब अहिले अलिकति टाइम कन्स्ट्रेन्टले गरेर चाहिँ मैले अलिकति टाइममा भिडियो बनाउन सकेको छैन, त्यसले माफ गरिदिनु होला। म सकेसम्म कोसिस गर्छु। अनि यस्तै गरी हजुरहरूलाई अर्को भिडियोमा भेट्न पाऊँ, यस्तै गरी माया देखाइरहनु होला। Thank you so much, thanks for watching. हजुरहरूलाई अर्को भिडियो लिएर आउनेछु म छिटै। See you, thank you.